लक्ष्य निर्धारण गर्दा लक्ष्यलाई एक वा दुई वाक्यमा लेखियोस्। प्याराग्राफ लामो हुँदा लक्ष्य जटिल वा अस्पष्ट हुन्छ। यसकारण लक्ष्य निर्धारित गर्दा अवधि या मात्रालाई ध्यान दिन आवश्यक छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा जीवनको लक्ष्य निर्धारण कसरी गरिन्छ यी यावत कुरामा मैले तपाईँहरूसँग आज सेयर गर्दैछु। मैले सारांशमा भनिराखेको छु कि मनले जिते जित, मनले हारे हार। मानिसको आवश्यकतालाई विभिन्न चरणमा विभाजित गरिएका छन्। यी आवश्यकताहरूलाई एक क्रममा पनि निर्धारित गरेको छ। यी आवश्यकताहरूले हामीलाई कर्मअनुसार प्रभावित गर्छन्। आवश्यकताको पहिलो चरण प्राथमिक आवश्यकता हो भने अन्तिम चरण आध्यात्मिक चरण हो। महत्वाकांक्षाको चुनाव एक अत्यन्त गम्भीर प्रक्रिया हो। यसकारण हामीले जीवनको सबै आवश्यकतालाई लघु खण्डमा विभाजित गर्दै सबै प्रमुख आवश्यकतालाई सामेल गर्नुपर्छ। महत्वाकांक्षाको चुनाव गर्दा हामीले कल्पना शक्तिको सहारा लिनुपर्छ। हाम्रो कल्पना जति गहिरो र पारदर्शी हुन्छ त्यति दूरदर्शी हाम्रो महत्वाकांक्षा हुनेछ। हामी यस जीवनमा जति पनि महत्वाकांक्षा बनाउँछौँ त्यसलाई ससाना लक्ष्यमा विभाजित गर्नुपर्छ र लक्ष्यलाई विभाजित गर्दा निम्न कुराको ध्यान चाहिँ हामीले पक्कै दिनुपर्छ। लक्ष्य संक्षिप्त वा विशिष्ट होस्। लक्ष्य निर्धारण गर्दा यस लक्ष्यलाई लक्ष्य वा एक वा दुई वाक्यमा लेख्न सकियोस्। प्याराग्राफ लामो हुँदा लक्ष्य जटिल र अस्पष्ट हुन्छ। यसकारण लक्ष्य निर्धारित गर्दा अवधि वा मात्रालाई ध्यान दिन आवश्यक छ। दुईमा लक्ष्य मापन योग्य होस्। लक्ष्य छनौट गर्दा त्यसलाई कुनै मापन योग्य इकाइमा विभाजित गर्नु जरुरी छ। लक्ष्य मापन योग्य बनाउनाले त्यसमा विशिष्टता आउँछ र यस्तो लक्ष्य बढी छिटो प्राप्त गर्न सकिन्छ। उदाहरणको लागि आज धेरै पढ्नु छ भन्ने लक्ष्य छ। यदि यस लक्ष्यलाई विशिष्ट वा मापन योग्य बनाउन चाह्यौँ भने हामी लेख्न सक्छौँ, मैले आज 6 घन्टामा इतिहासको 10 अध्याय पढ्नुपर्छ भन्ने चाहिँ सोच्ने जरुरी छ। त्यो लक्ष्य तयार गर्नु जरुरी छ। तिनमा लक्ष्य स्वीकार गर्न योग्य होस्। लक्ष्य बनाउँदा हामीले हाम्रो कुनै आदर्श, सिद्धान्त या मूल्यसँग टक्कर नखाओस् भन्ने कुरामा ध्यान राख्नुपर्छ। यदि लक्ष्य हाम्रो नैतिक मूल्यसँग जुट्छ भने हाम्रो अवचेतन मनले त्यसलाई पूर्ण रूपले स्वीकार गर्दैन। यसकारण हामीले कुनै दबाब बिना आफ्नो नैतिक मूल्य एवं सिद्धान्तद्वारा स्वीकार हुने लक्ष्य बनाउनुपर्छ। चारमा लक्ष्य वास्तविक हो। लक्ष्य निर्धारण गर्दा यो वास्तविकताको धरातलसँग जोडिएको हुनुपर्छ। लक्ष्य निर्धारण गर्दा हामीले आफ्नो शक्ति वा कमजोरीलाई र ध्यानमा राख्नुपर्छ। साथै हामीले प्रतीक्षा, रुचि र वर्तमान स्थितिलाई पनि ध्यानमा राख्नुपर्छ। पाँचमा लक्ष्यको समय सीमा निर्धारण गर्नुहोस्। लक्ष्य निर्धारण गर्दा लक्ष्य प्राप्तिको समय सीमा निर्धारण गर्नु अति आवश्यक छ। लक्ष्य जतिसुकै विशाल होस् या जतिसुकै टाढा होस्, यदि त्यसलाई समय सीमामा बाँध्यो भने त्यसलाई प्राप्त गर्न बढी जोस वा निष्ठा स्वयंमा सञ्चार हुन्छ। दीर्घकालीन लक्ष्यभन्दा ससाना आपतकालीन लक्ष्य बढी सजिलो हुन्छ। लक्ष्य प्रगति वा विस्तार योग्य होस्। लक्ष्य निर्धारण गर्दा दूरदर्शिता अपनाउने हाम्रो प्रतिभा वा संशोधन हुने वृद्धि अनुसार यस लक्ष्यलाई विस्तार गर्न सकिने लक्ष्य बनाउनुपर्छ। उपयुक्त बिन्दुलाई ध्यानमा राखी आफ्नो व्यक्तिगत लक्ष्य पत्र बनाउनुहोस् र त्यसलाई दुई पटक लेखेर दोस्रो प्रारूप अनुसार निश्चित गर्नुहोस्। लक्ष्य पत्र बनाउँदा निम्न कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, जस्तै स्पष्ट लक्ष्य बनाउन जरुरी छ। हामीले जे तपाईँ के चाहनुहुन्छ, कति चाहनुहुन्छ त्यो चरण सङ्ख्या अनुसार लेख्नुहोस्। उदाहरणको लागि मैले धन कमाउनु छ र मैले यस 2 वर्षभित्र 2 लाख कमाउनु छ। दिशाहीन या अत्यन्त लक्ष्य प्राप्त गर्न सम्भव हुन्छ। यसकारण लक्ष्य पूर्णतया स्पष्ट हुनुपर्छ। दुईमा लक्ष्य आदेश बनाएको लक्ष्य सकारात्मक शब्दमा ग्रहण गर्न सकिन्छ। लक्ष्य आदेश बनाएर त्यसलाई दिनमा केही पटक दोहोर्याउनुपर्छ। लक्ष्य आदेश संक्षिप्त, सक्रिय, उत्तेजक हुनुपर्छ। उदाहरणको लागि मैले अधिकृत बन्नु छ। तिनमा उपयुक्त कारण बनाएको लक्ष्य प्राप्त गर्नको लागि हाम्रो मनमा त्यसलाई प्राप्त गर्ने उपयुक्त कारण पनि हुनुपर्छ। यो कारण लक्ष्य लिखित हुनुपर्छ। चारमा लघु खण्डमा विभाजित गर्नुपर्छ। लक्ष्य बनाएपछि त्यसमा ससानो खण्डमा विभाजित गर्नुपर्छ ताकि यस लक्ष्य प्राप्त गर्न सजिलो होस्। उदाहरणको लागि म यस वर्ष आफ्नो तौल 12 केजी कम बेसी बनाउनेछु को सट्टा म आफ्नो तौल हरेक महिना 1 किलो कम बेसी बनाउनेछु भन्ने चाहिँ सोच्नुपर्छ। पाँचमा लक्ष्य सार्वजनिक गर्नुहोस्। तपाईँ आफ्नो लक्ष्य तथा त्यसको कार्ययोजना आफ्ना मित्र वा परिवारलाई बताउनुहोस् र त्यसलाई तपाईँ आफै राम्रो कार्ययोजना कसरी बनाउन सक्नुहुन्छ त्यो उनलाई सोध्नुहोस्। लक्ष्यभित्र मित्र तथा परिवारका सदस्यहरूलाई बनाउँदा आफू अझै निष्ठावान बन्नु छ, लक्ष्य प्राप्त गर्नु छ भने चुनौती स्वीकार चाहिँ गर्नै पर्छ। त्यसैगरी 6 नम्बरमा साथी खोज्नुहोस्। आफ्नो जस्तै लक्ष्य भएको साथीसँग सम्पर्क गर्नुहोस्। यदि परिवार जन र साथीहरूमध्ये कसैको लक्ष्य हाम्रोसँग छ भने अथवा राम्रोसँग छ भने झनै उपयुक्त हुनेछ। एकै लक्ष्य भएको मानिससँग रहनाले कार्य क्षमता र विश्वास दुवै मजबुत हुन्छ। उदाहरणको लागि हामी कुनै प्रतियोगी परीक्षा उत्तीर्ण गर्ने सोच राख्छौँ भने त्यस्तो समूहमा घुलमिल हुनुहोस् जहाँ अधिकांश मानिसको लक्ष्य यही होस्। सानो जित। लक्ष्यलाई लघु खण्डमा विभाजित गरेपछि ससाना खण्डमा प्राप्त हुने विजयलाई पूर्ण आनन्ददायपूर्वक महसुस गर्नुहोस्। सानो जितको उन्मादले हामीलाई ठूलो जितको लागि प्रेरित गर्छ। सम्पूर्णताको कल्पना। लक्ष्य निर्धारणमध्ये यो सबैभन्दा महत्त्वपूर्ण पाइला हो। जब हामी कुनै कार्यलाई हाम्रो आफ्नो कल्पना पूर्ण भएको देख्छौँ, त्यसको कार्ययोजना प्रभावी रूपमा बनाउन सक्छौँ। कल्पनाद्वारा हामी आफ्नो विजय देख्न सक्छौँ। जब हामी मानसिक क्षेत्रमा आफ्नो विजय देख्छौँ तब हाम्रो चेतन अवचेतन मनले हामीलाई विजयप्रति पूर्ण आश्वस्त राख्छ तथा हामी बाटोमा आउने बाधाहरू विचलित हुँदैनौँ। मित्रहरू, नम्बर 9 मा मैले तपाईँसँग भन्नै पर्छ, उपयुक्त कुरालाई दोहोऱ्याउँदै निम्न कुराहरूलाई चाहिँ याद राख्न जरुरी छ। जस्तै लक्ष्यहरू लिखित राख्नुहोस्। लिखित लक्ष्य 24 घण्टामा 4 पटक अवश्य हेर्नुहोस्। लक्ष्य व्यवहारिक होस्। लक्ष्य हाम्रो सिद्धान्त वा नैतिक मूल्यवानको विपरीत होस् नहोस्। लक्ष्य प्राप्त गर्ने कारण हामीलाई ज्ञात होस्। लक्ष्यको समय सीमा निर्धारित होस्। समय समयमा लक्ष्य वा त्यसको प्रगतिलाई सार्वजनिक गरिरहनुहोस्। सानो जितको पूर्ण आनन्द लिनुहोस्। एक लक्ष्यबाट अर्को लक्ष्यमा सामञ्जस्य निर्धारित गर्नुहोस्। लक्ष्यलाई लघु खण्डमा विभाजित गर्नुहोस्। लक्ष्य प्राप्ति साथीको खोज गर्नुहोस्। समय समयमा साथीको प्रगतिको मूल्याङ्कन गर्नुहोस्। आवश्यक पर्दा प्रोफेसनल व्यक्तिको सहायता लिनुहोस्। अतिरिक्त प्रतिक्रिया नगर्नुहोस्। लक्ष्यको सफलताप्रति आश्वस्त रहनुहोस्। शङ्का नगर्नुहोस्। लक्ष्यलाई प्राथमिकताको आधारमा चुन्नुहोस्। हरेक महिना आफ्नो प्रगति रिपोर्ट बनाउनुहोस्। आफूलाई विश्वास राख्नुहोस्। बिहान बेलुका दोहोऱ्याउनुहोस्, हो म एक विजेता हुँ, हो म गर्न सक्छु भन्ने कुराहरू। हामी अर्को श्रृङ्खलामा पनि जाँदैछौँ पक्कै पनि। आकर्षक व्यक्तित्वको लागि हामी सकारात्मक व्यक्तित्वको आवश्यकता पर्छ। सकारात्मक व्यक्तित्वले जोसुकै पनि आकर्षित गर्न सक्छ। आकर्षक व्यक्तित्व र शारीरिक आकर्षणमा धेरै फरक छ। शारीरिक आकर्षण प्राकृतिक रूपले कुनै विशेष परिवर्तन गर्न सक्दैन, तर आकर्षक व्यक्तित्व रीतिद्वारा निर्माण गर्न सकिन्छ। हामी यस अध्यायमा आकर्षक व्यक्तित्वलाई बढाउने कला वा रीतिको बारेमा अध्ययन गर्नेछौँ। आकर्षक व्यक्तित्व कुनै रहस्य वा जादु होइन, यो एक तरिका सिक्नु मात्रै हो जसलाई सजिलै सिक्न सकिन्छ। आकर्षक व्यक्तित्व भएको व्यक्तित्वको अध्ययन गर्दा ऊ जन्मने बित्तिकै आकर्षक व्यक्तित्व भएको पाइँदैन। हामी पहिला महिला पुरुष बुढाबुढी हुँदाको अवस्थामा पनि आकर्षक देख्छौँ। उनीहरू जोसुकै पनि आकर्षित गर्न सफल हुन्छन्। त्यसैगरी कोही कोही नराम्रो शारीरिक बनावट भएर पनि उसको व्यक्तित्वको आकर्षक हुन्छ। आकर्षक व्यक्तित्वको लागि चाहिने तत्त्व सोच हो। हाम्रो सकारात्मक सोच नै हामीलाई आकर्षण गर्न बनाउने गर्छ। भने आकर्षण हाम्रो बाहिरी शरीरमा नभएर भित्री शरीरमा हुन्छ, जुन हाम्रो सकारात्मक सोचले बाहिर आउँछ। कोही मानिसहरूमा चुम्बकीय आकर्षण हुन्छ। ती व्यक्तिहरूको आँखाको सम्पर्कको कला, आँखाको भाषा अनुसार सदैव मुस्कुराहट, असल र विशाल शब्दकोश, बानीको प्रभाव आदि गुणले अरूलाई सजिलै आकर्षित गर्न सक्छन्। नेतृत्व नेता शब्द सुन्ने बित्तिकै मानिस भ्रमित हुन्छन्। उनीहरू केवल राजनेता मात्र नेता मान्छन्, जबकि नेता जीवनको हरेक क्रियाकलापमा हुन सक्छ। एक सानो बच्चादेखि लिएर वयोवृद्धिसम्म कोही न कोही जहिले पनि नेता हुन सक्छन्, तर उनीहरू नेतृत्व गर्न सक्ने गुण हुनुपर्छ। नेतृत्व विकासमा एक सतत चल्ने प्रक्रिया हो, किनकि नेता केवल पद या जन्मने बित्तिकै बन्न सक्दैन। सङ्गठनको स्थापित गर्नु, योजना बनाउनु यति कठिन काम होइन। वास्तवमा नेतामा भिन्न रुचि र प्रवृत्तिको मानिसलाई पनि समान वेदना र भावनाको आधारमा एकत्र राख्ने सक्ने गुण हुन्छ र यो कार्य ज्यादै सहज रूपमा हुन्छ, बलपूर्वक प्रयत्न गरेर होइन। नेतृत्वको क्षेत्र चाहे व्यवसाय, सेवा, राजनीतिक, अध्यात्म र जोसुकै होस्, नेतृत्व गर्ने व्यक्तिमा निम्न गुणहरू अनिवार्य रूपले हेर्नुपर्छ। सेवा तथा स्नेह। नेताको दायित्व निभाउनु मात्रै कठिन कार्य हो कि यसको लागि व्यक्तिले दासस्य दास अर्थात् दासको दास बन्नुपर्छ र सहर्ष हृदयलाई आफूभित्र समाहित गर्नुपर्छ। सङ्गठन वा सबैप्रति सेवा भाव राख्ने व्यक्तित्व नै सच्चा नेता बन्न सक्छ। ईर्ष्या र स्वार्थ भाव अलिकति मात्र पनि नहुने व्यक्ति नै सफल नेता बन्न सक्छ। आत्महत होइन कि आत्मत्याग। नेतृत्वको भावना आत्महतमा नभई आत्मत्यागमा हुन्छ।
अरूको हृदय वा जीवनमाथि शासन गर्नु पूर्व व्यक्तिले अरूको आज्ञा अनुसार अघि बढेर आफ्नो सर्वस्व दिन तत्पर रहनुपर्छ। सर्वप्रथम त्याग गर्ने सिद्धान्त राख्नुपर्छ। सुभाष चन्द्र बोसको जीवनको सैनिक क्रान्ति एक हिस्सा हो। एक दिन वार्ताको क्रममा उनले कसैसँग सोधे कि जो सैनिक बन्दुक, शस्त्र, अस्त्र वा खाद्य सामग्रीले सम्पन्न थिए, जो अनुभवी थिए, उनीहरू यति खराब तरिकाले किन हारे? उनको उत्तर थियो, उनीहरूको नेता अघि नबढेर पछाडि हुने असुरक्षित स्थानमाबाट मात्र कराउँथे। बहादुरीपूर्वक लड। यदि आज्ञा दिने सेना अधिकारी अघि नबढेर आज्ञा मात्र दिन्छ र मृत्युको सामना गर्न सक्दैन भन्ने साधारण सैनिक बलपूर्वक लड्न सक्दैन। नेतृत्वको प्रत्येक क्षेत्रमा यही कुरा लागू हुन्छ। यदि हामी कुनै लक्ष्यको लागि सर्वस्व उत्सर्ग गर्न सक्छौँ भने मात्र नेता बन्न सक्छौँ। हामी पर्याप्त त्याग बिना नै नेता बन्ने चक्करमा लाग्छौँ भने यसको परिणाम शून्य हुन्छ। निष्पक्षता एवं व्यक्ति निरपेक्षता, पक्षपात सबै खराबीको जड हो। यदि हामी एकको बदलामा अर्को अपेक्षा राख्छौँ भने निश्चय पनि हामी सङ्कटको बीज रोपिरहेका हुन्छौँ र उच्च वा निचको भेदभाव राख्ने व्यक्ति सफल नेता बन्न सक्दैन। अन्ततः स्नेह भएको व्यक्तिलाई मात्र संसारले पुज्छ। सहानुभूति र सहिष्णुता। यदि कोही हामी कहाँ आएर आफ्नो दाजुभाइलाई हानि पुर्याउँछ भने उसको कुरा अलिकति पनि नसुन्नुहोस्। निन्दा सुन्नु पनि पाप हो। यसैमा भावी सङ्कटको बीज निहित छ। प्रत्येकको कमी सहन गर्नुहोस्। यदि हामी निस्वार्थ भावले प्रेम गर्छौँ भने एउटाको हित अर्कोको हितमा निर्भर गर्छ भन्ने सबैले बुझ्छन् र सबैले ईर्ष्या भाव र त्याग गर्छन्। मित्रहरू, शिशुवत नेतृत्व नै सर्वोत्तम हुने गर्छ। केही मानिसहरू मार्गदर्शन पाएपछि मात्र राम्रो कार्य गर्न सक्छन्। प्रत्येक व्यक्ति नेता बन्नको लागि पैदा भएको होइन। स्वामी विवेकानन्दका भनाइअनुसार सर्वोत्तम नेता उही हुन् जो एक शिशुले जस्तै नेतृत्व गर्न सक्छन्। शिशुभित्रबाट हेर्दा त सबैको आश्रित जस्तो देखिन्छ, तर वस्तुत उनी परिवारको सम्राट हुन्छ। मुस्कुराहट। एक चिनिया भनाइअनुसार जुन मानिसहरूको मूल मण्डलमा मुस्कुराहट हुँदैन उनले पसल खोल्नु हुँदैन, किनकि यसको लागि केही खर्च गर्नु पर्दैन। यसले धेरै फाइदा गर्छ। यसलाई पाउने मानिस मालामाल हुन्छ, तर दिने व्यक्ति पनि दरिद्र हुँदैन। यो एक क्षणमा उत्पन्न हुन्छ र यसको स्मृति सदाको लागि हुन्छ। यसले सङ्गठित परिवारमा सुख उत्पन्न हुन्छ, व्यापारमा ख्याति बढाउँछ। सुवक्ता र सुश्रोता। एक असल नेतृत्वको लागि व्यक्ति सुवक्ता र सुश्रोता हुन आवश्यक छ। सुवक्ता बन्नको लागि अभ्यास जरुरी छ। नेतृत्वशाली व्यक्ति भाषण कलामा निपुण हुन जरुरी छ। नेतृत्व विकासका लागि टिप्स: आफ्नो शक्ति वा कमजोरी जान्नु, विभिन्न संस्कृतिको बारेमा जानकारी राख्नु र सबैलाई सम्मान गर्नु, स्वयंको निर्णय शक्तिको प्रयोग गर्नु, आफ्नो जिम्मेवारी बोध वा निभाउनु, आफ्नो अधिकार जान्नु वा प्रयोगमा ल्याउनु, पारदर्शिता अपनाउनु, आफ्नो साथीलाई विश्वास गर्नु, टिम बनाउँदा हातको व्यक्ति वा दिमागवाला व्यक्ति वा बीच सामञ्जस्य राख्नु, सम्पूर्ण कार्ययोजना बनाउनु र सबै साथीहरूलाई बुझाउनु, आपतकालीन परिस्थितिमा समय कायम राख्नु, अति आशावादीको स्थापनामा केवल आशावादी बन्नु, निम्न कुराहरूबाट बच्नुहोस्। गल्तीबाट नसिक्नु, आफ्नो पूर्वभूतकाल नस्वीकार्नु, नेतृत्वको सट्टा आदेश दिनु, साथीको विचार नसुन्नु, आफ्नो आवश्यकतालाई प्राथमिकता दिनु, विनोदप्रिय नहुनु, नकारात्मक नसोच्नु, नकारात्मक सोच्नु। निम्न गुणहरूलाई अपनाउनुहोस्। तपाईँको जिज्ञासाका कुराहरूलाई अपनाउनुहोस्। विनोद प्रियसिता, इमान्दारी, सहयोग, साहस, दूरदृष्टि, कर्मठता, समय, अनुशासन, चरित्रलाई चाहिँ अपनाउन जरुरी छ। गुणहरू अपनाउँदाखेरि आफूलाई नै राम्रो हुने गर्दछ। आकर्षक व्यक्तित्वको आधार। हरेक व्यक्ति आफूलाई आकर्षक बनाउन चाहन्छ र उसको सम्पर्कमा आउने हरेक व्यक्ति ऊबाट प्रभावित होस् भन्ने चाहन्छ। केही शिष्टाचार वा नियम यस्ता छन् जसले हरेक परिस्थितिमा आकर्षक बनाइराख्छ। शिष्टाचार नम्र व्यवहारको लागि हामीले केही पनि चुकाउनु पर्दैन, तर यसले हामीलाई नमागिकन सबै कुरा दिन्छ। शिष्टाचार अपनाउनाले हाम्रो व्यक्तित्वमा चुम्बकत्व आउँछ, जसले अरूको सद्गुणलाई आकर्षित गर्छ। हामीले आफूभन्दा ठुलालाई आदर र सानालाई प्रेम गर्छौँ। प्रेम दियौँ तथा आफ्ना सहकर्मी वा अधीनस्थ कर्मचारीलाई सम्मान दियौँ भने हामी उनीहरूको प्रिय बन्छौँ। हामीले शिष्टाचार शब्दको पनि प्रयोग गर्नुपर्छ। हजुरलाई कस्तो छ? धन्यवाद, स्याबास, महोदय, श्रीमान आदि शब्द वाक्यमा उपयोग गर्नाले हाम्रो सामान्य कुराको शोभा बढ्छ। कसैलाई पनि गालीगलौज गर्नबाट नबच्नुहोस्। आफ्नो वाणी या विचारमा असभ्यता र अश्लीलता अपनाउन नदिनुहोस्। यस प्रकारको विचारले हामी आफ्नै मानसिक सन्तुलन बिगारी आफ्नै नोक्सान पुर्याउँछौँ। अरूलाई अपमानित गर्ने व्यक्ति स्वयं सम्मानको पात्र कहिले बन्न सक्दैन। आफूसँग जोडिएका मानिसहरूलाई महत्त्व दिनुहोस्। दुई व्यक्तिको समान विचारधारा हुन सम्भव छैन। यसकारण हामी आफ्नो विचारधारामा श्रेष्ठ नमानौँ। अरूको कुरा सुनौँ र त्यसलाई पनि त्यति नै महत्त्व दिउँ जति हामी अरूबाट चाहन्छौँ। अरू यसबाट हामीमा अरूको कुराको सम्मान गर्ने बानीको विकास हुन्छ। यदि हामी अरूको कुरामा असहमत भयौँ भने पनि उत्तेजित नभई प्रेमपूर्वक सम्झाउनुपर्छ। यदि उसले यसलाई स्वीकारेन भने भविष्य हुने हामीले स्वत हाम्रो समर्थन पाउँछ। आफ्नो लक्ष्यप्रति प्रेम गर्नुहोस्। आफ्नो लक्ष्यप्रति प्रेम गर्न सिक्नुहोस्। कुनै पनि काम लक्ष्य सानो हुँदैन र ठुलो हुँदैन। यसकारण आफ्नो काम लगनपूर्वक गर्नुहोस्। आफ्नो कार्यको सम्पादनमा तत्परता, तत्मनयता र निष्ठा देखाउनुहोस्। ससाना काममा पनि कुशलताको निष्ठा देखाउनुहोस्। ससाना काममा पनि कुशलताको परिचय दिनुहोस्। ससाना कुराले आफ्नो हाम्रो छविको निर्धारण हुन्छ। यसकारण हरेक काम मेहनतपूर्वक गर्नुहोस्। व्यवहारमा सरलता ल्याउनुहोस्। आफूलाई श्रेष्ठ नमान्नुहोस्। आफ्नो प्रतिभाले अरूलाई लाभान्वित गर्नुहोस् र विनम्र बन्नुहोस्। प्रकृतिको नियम नै छ, फलले भरिपूर्ण वृक्ष सधैँ झुकेको हुन्छ। आपसी सम्पर्क बढाउनुहोस्। आफ्नो सम्पर्कमा आउने व्यक्तिलाई प्रेम गर्नुहोस्। जो मानिस हाम्रो प्रतिभाबाट प्रभावित भएर हाम्रो मित्र बन्न चाहन्छ, यसलाई प्रचुर आधार दिनुहोस्। घमण्ड नगर्नुहोस्। एक सच्चा प्रशंसक पाउनु जीवनको उपलब्धि हो। स्पष्टवादी बन्नुहोस्। कुनै व्यक्तिको काम लिनु अघि आफ्नो क्षमता हेर्नुहोस्। झुटो आश्वासन नदिनुहोस् र स्पष्टवादी बन्नुहोस्। झुटो आश्वासनले एकछिनको लागि कसैले तपाईँप्रति सकारात्मकता बढाउला, तर त्यसको परिणाम भयानक हुन्छ। एक असल व्यक्तित्व धारकले निम्न कुरामा ध्यान दिनुपर्छ। आफ्नो कार्यमा विशेषता, शिष्टाचार र श्रेष्ठता सम्मिलित गर्नुहोस्। धोकेबाजी र नक्कल आदि त्यागेर आफ्नो मनोवृत्ति स्वीकार्नुहोस्, किनकि यही हाम्रो सफलताको आधार हो। आफ्नो प्रतिभा निखार्ने कोसिस गर्नुहोस्। आफ्नो अतीतप्रति ध्यान दिनुहोस् तथा आफ्नो उपलब्धिलाई याद राख्नुहोस्। आफ्नो व्यक्तित्वको सकारात्मक पक्षलाई निखार्नुहोस्। कुनै पनि कुलतमा नफस्नुहोस्। यसले हाम्रो व्यक्तित्वमा मात्र नभएर स्वास्थ्यमा पनि असर गर्छ। हामीले चाह्यौँ भने सबैभन्दा खराब आदत पनि छोड्न सक्छौँ। यसको लागि हामीमा दृढ सङ्कल्प हुन जरुरी छ। हाम्रो खुसी सबैसँग बाँड्नुहोस्, किनकि खुसी बाँड्नाले बढ्छ। ससाना खुसी बाँड्नाले खुसी प्राप्त गर्न सकिन्छ। आफ्नो दुःखको चर्चा प्रिय व्यक्तिसँग गर्नुहोस्, यसबाट मनमा शान्ति आउँछ। आफ्नो व्यवहारमा दृढता ल्याउनुहोस्। सोचेको कार्य अवश्य पनि पुरा गर्नुहोस्। यस क्रममा प्राथमिकतालाई पनि ध्यान राख्नुहोस्। कार्ययोजना वा समयअनुसार नै प्राथमिकता छनौट गर्नुहोस्। ससाना कार्यलाई पनि गम्भीरतापूर्वक गर्नुहोस्, किनकि व्यक्तित्वको निर्माण यसैबाट हुन्छ। ठुलो कामको अवसर जीवनमा केही पटक मात्र हुन्छ, तर साना साना काम सैकडौँ हुन्छ, जसले हाम्रो राम्रो मूल्याङ्कन गर्छ। आफ्नो आर्थिक सीमाको ख्याल राख्नुहोस्। ठुला ठुला कल्पना पुरा गर्नु राम्रो कुरा हो, तर ध्यान राख्नुपर्ने कुरा के हो भने स्वप्न यसै व्यक्तिको पुरा हुन्छ जो वास्तविकताको धरातलमा रहेर यसलाई देख्छ। आफ्नो आयबाट बचतको बानी बसाउनुहोस्। कमसेकम 10% भाग भविष्यको योजनाको लागि बचाएर राख्नुहोस्। आफ्नो विचार लेख्ने आदत बसाउनुहोस्। यसै नयाँ विचारको लागि मार्ग प्रशस्त हुन्छ। यदि तपाईँको विचार समाजमा उपयोगी छ भने त्यसलाई अवश्य पनि प्रकाशित गर्नुहोस्। जागरुक बन्नुहोस्। एक ठुलो अवसरको प्रतीक्षामा सफलताको ससानो अवसर जान्न दिनुहोस् नदिनुहोस्। हरेक अवसर चिन्नुहोस्, यसबाट लाभ उठाउनुहोस्, सिक्नुहोस्। कुनै पनि गर्ने अवसर गयो भनेर पछुताउनु बेकार हो। ढिलो कार्य गर्नाले लाभभन्दा बढी हानि हुने गर्छ। स्वयं बोल्नुभन्दा विश्वास गर्नुहोस्, किनकि सत्पुरुष स्वयं आफ्नो प्रशंसा गर्दैन, उसको कर्मले नै उसको गाथा सुनाउँछ। हिराको मूल्य सबैले जान्दछन्, यसले कहिले आफ्नो मूल्य बताउँदैन। हाम्रो कुनै परिचित व्यक्तिले कसैलाई हामी कहाँ पठायो भने उसलाई प्रचुर सम्मान दिनुहोस्। यसबाट केवल यस व्यक्तिको इज्जत मात्र नभएर हाम्रो मान पनि बढ्नेछ। अरूको बारेमा रुचि लिनुहोस्, उसित खुसी भएर उत्साहपूर्वक कुरा गर्नुहोस्, उसको आराम कुशलताको बारेमा सोच्नुहोस्। यस प्रकारको व्यवहारले हामीलाई विशिष्ट र सर्वप्रिय बनाउनेछ। तुरन्त परिणाम वा हतारमा बच्नुहोस्, धैर्यतापूर्वक काम गर्नुहोस्। बीज रोपेपछि अवश्य पनि फल प्राप्त हुन्छ। यसकारण संयमता अपनाउनुहोस्। नमागिकन सल्लाह दिनाले व्यक्तिको महत्त्व घट्छ। थोरै बोल्ने र बढी बोल्ने सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। थोरै बोल्नु असल व्यक्तिको निशानी हुन्छ। कुराकानीमा सरलता र सहजता अपनाउनुहोस्, संक्षेपमा कुराकानी गर्नुहोस्, यसबाट हाम्रो छवि राम्रो बन्छ। लवाई खावाईबाट पनि व्यक्तिको पहिचान हुन्छ, यसकारण यस कुरामा पनि विशेष ध्यान दिनुहोस्। सरसफाइ पनि उत्तिकै ध्यान दिनुहोस्। सहनशील बन्नुहोस्। अवाञ्छित व्यवहार सहन पनि सिक्नुहोस्। यसले हामीलाई चिटचिटे हुनबाट बचाउँछ। यसले हामीलाई आशावादी व्यवहारबाट कुशल बन्न मद्दत गर्छ। भाषण कला पनि जान्नुहोस् कि भाषण कला राम्रो व्यक्तित्वका लागि एक अत्यन्तै आवश्यक तत्त्व हो। भाषण कलाद्वारा हामी आफ्नो विचारहरूसँग सुन्दर तरिकाले प्रेषित गर्न सक्छौँ। यसबाट हाम्रो भाषण कलाको विकास नभएर कार्यक्षमतामा समेत वृद्धि गर्छ। जीवनको हरेक क्षेत्रमा यस कलाले हामीलाई सफलता दिलाउँछ। हाम्रो जीवनमा अध्ययनकाल, व्यवसाय, जागिर, सामाजिक गतिविधि आदि अवश्य आउँछ। यस क्षेत्रमा आफ्नो उपस्थिति दर्शाउनको लागि तथा नेतृत्व प्रदान गर्नका लागि भाषण कलाको आवश्यकता पर्छ। वास्तवमा हामी कुनै उमेर पनि यो कला सिक्न सक्छौँ। सार्वजनिक भाषणको विश्लेषण गर्दा 90% भाग आफूले हासिल गरेको ज्ञान ओगटेको हुन्छ भने 10% भाग व्यक्तित्वको हुन्छ। यदि 90%मा भागमा ध्यान केन्द्रित गरी 10% छोड्यौँ भने हामी एक उच्च कोटिको भाषणकर्ता बन्न सक्छौँ। यहाँ भाषण गर्दा ध्यान दिनुपर्ने पक्ष वर्णन पक्कै पनि गरिएको मैले तपाईँसँग पाउँछु। यी बिन्दुहरूलाई ध्यानमा राखी हामी अभ्यासद्वारा सफल उद्घोषक या भाषणकर्ता बन्न सक्छौँ। प्राथमिक योजना के छ त, यो कुरा पनि जानिराखौँ। भाषण दिनुभन्दा अगाडि एक योजना बनाउनुपर्छ जसमा बोल्नुपर्ने विषयलाई 3 भागमा बाँड्नुपर्छ। एक पारुक तयार गर्नुहोस्। यी 3 प्रस्तावनाहरू भूमिका, मूल भागका तथा सार हुन्। ती तीनलाई भागमा ध्यान राखी जति विचार आउँछ त्यसलाई बिन्दु बनाएर लेख्नुपर्छ। वार्ता या भाषणको मूल भूतकालसँग वर्तमान हुँदै भविष्य समाप्त गर्नुपर्छ। जस्तै सत्यता, हामीले बोल्ने विषयवस्तु आँकडाको जाँच पनि गर्नुपर्छ, जसबाट हामीले हाँसोको पात्र बन्नु पर्दैन। विरोधाभासपूर्ण सामग्री भरसक कम सामेल गर्नुपर्छ। अन्तिममा विस्तृत योजना, हाम्रो पारुवा सत्य जानकारी जुटाएपछि एक विस्तृत योजना बनाउनुपर्छ जसमा हामीले के चरण पार गर्नुपर्ने हुन्छ, निम्न कार्य गर्नुपर्नेछ। विषयवस्तु वा सामग्री याद राख्नुको सट्टा कागज पेनमा बढी विश्वास गर्नुहोस्। श्रोताका अनुरूप पनि हामीले बोल्ने समयमा कुनै सामग्री अथवा विषयवस्तु बदल्नु पर्नेमा त्यो के हुन सक्छ त्यसलाई पहिले नै लेख्नुहोस्। सञ्चार माध्यम, अडियो वा भिडियो उपकरणको जानकारी हासिल गर्नुहोस्। तपाईँले जुन तपाईँको भाषण प्रभावकारी बनाउन सहायता गर्छ। Mic, overhead projector, video projector, TV, computer, media आदिबाट भाषणलाई प्रभावकारी बनाउन सकिन्छ। नोट कार्ड, ससाना नोट कार्ड तयार गर्नुहोस् जसमा विषयवस्तु बिन्दुको रूपमा लेखेको हुन्छ, जसलाई हेर्ने बित्तिकै विषयवस्तुमा ध्यान जाओस्। एक अलग अलग रङको कार्ड यसलाई अझै सुविधाजनक बनाउनको लागि उपयोग गर्न सक्छौँ। अभ्यास के हो भने सभामा भाषण गर्नुभन्दा अघि मञ्चमा कसरी भाषण प्रस्तुत गर्ने हो पहिले नै त्यसको अभ्यास गर्नुपर्छ। कमसेकम 2 पटक पूर्ण रूपले पूर्ण अभ्यास गर्नुपर्छ। पहिरन चाहिँ सभामा भाषण गर्दा कस्तो कपडा लगाउने त्यो पहिले नै निश्चित गर्नुपर्छ। सही ढङ्गले हाम्रो आत्मविश्वास अझै बढ्छ। प्रश्नकाल चाहिँ सभामा भाषणको क्रममा दर्शकले विभिन्न प्रकारको प्रश्न सोध्छन्, यसकारण सम्भावित प्रश्न जान्नु तथा त्यसको उत्तरमा ध्यान दिनु आवश्यक छ। सफल उद्घोषण वा भाषणकर्ताको लागि निम्न बिन्दु मनन गर्नु आवश्यक छ। आफूलाई उत्साही महसुस गर्नुहोस्। मनमा बारम्बार र यो के कामको लागि, के मेरो लागि बायाँ हातको खेल हो भन्ने विश्वास लिनुहोस्। निराशा त्याग्नुहोस्। सामान्य ज्ञान विकसित गर्नुहोस् जसबाट कुनै पनि विषयमा बोल्न सहज होस्। यसको लागि सामान्य अभ्यासको आदत विकसित गर्नुहोस्। आफ्नो शब्द ज्ञान विकसित गर्नुहोस्। नयाँ नयाँ सार्थक शब्द याद राख्नुहोस्। पहिले बताइएको तरिकाबाट बानी सुधार गर्ने कोसिस गर्नुहोस्। हाम्रो भाषा साथसाथै बानी पनि प्रभावकारी हुनुपर्छ। भाषा गर्दा अनुहारमा भाव ल्याउनुहोस्, भावद्वारा सन्देश दिने कोसिस गर्नुहोस् र दर्शकलाई हेर्नुहोस्। सही सम्बोधन गरेर प्रयोग गर्नुहोस्। हरेक ठाउँमा एकै सम्बोधन काम लाग्दैन, भिन्न भिन्न ठाउँमा भिन्न भिन्न अवसरको लागि भिन्न सम्बोधन याद राख्नुपर्छ। सम्बोधन गर्नु पूर्व जसको बारेमा सम्बोधन गर्न लागि हो उसको बारेमा जानकारी प्राप्त गर्नुहोस्। जसको विषयमा बोल्नुपर्ने त्यसबारे उपलब्ध साहित्य पढ्नुहोस् र बढीभन्दा बढी जानकारी हासिल गर्नुहोस्। हामी जति जानकारी प्राप्त गर्न सक्छौँ या याद गर्छौँ भाषण गर्दा त्यसको 50% जानकारी हामीलाई याद रहन्छ। यसकारण जति बोल्ने हो त्यसको 2 गुणा समयको सामग्री याद राख्नुहोस्। आयोजक स्थलको बारेमा समुचित जानकारी पनि हामीलाई प्रभावकारी भाषणको लागि तयार गर्नुपर्छ। सफल भाषणकर्ताको लागि आवश्यक टिप्सहरू म तपाईहरुसँग बताउन जाँदैछु। राम्रो भाषण सामग्रीको संग्रह वा छनौट गर्नुहोस्। आयोजना अनुरूप आफ्नो परिचय तयार गर्नुहोस्। केही पटक अभ्यास गर्नुहोस्। आयोजक स्थल वा श्रोताको पूर्ण जानकारी प्राप्त गर्नुहोस्। आँकडाको प्रयोग गर्नुहोस् वा आफ्नो मत वा निष्कर्ष दिनुहोस्। विवादास्पद कुराबाट टाढा रहनुहोस्। भविष्यवाणी वा आश्वासनको कम प्रयोग गर्नुहोस्। आफ्नो आत्मविश्वास दृढ राख्नुहोस्। भाषणभन्दा पहिले यी कुराहरूमा याद राख्नुहोस्। अनुपयोगी दृश्य वा श्रवण यन्त्र प्रयोग नगर्नुहोस्। यी यन्त्रहरू जाँच गर्नुहोस्। श्रोताको रुचि ध्यान राख्नुहोस्। भाषण पूर्व आयोजना स्थल अवलोकन गर्नुहोस्। पहिले बताइएको कुरामा ध्यान राख्नुहोस्। भाषणको क्रममा यी कुराहरूलाई याद राख्नुहोस्। विनोद या हास्य शैलीमा कुरा गर्न सुरु गर्नुहोस्। बढी लामो नबोल्नुहोस् तथा समय सीमालाई ध्यान राख्नुहोस्। मिथ्या भाषण नगर्नुहोस्। जुन विषयको सम्बन्धमा जानकारी हुँदैन त्यस विषयमा टिप्पणी नगर्नुहोस्। आफ्नो पूर्ववक्ता सामञ्जस्य राख्नुहोस्। भन्न खोजेको कुरा के भने पूर्ववक्तासँग आफ्नो सम्पर्क अथवा दुवै बीचको समन्वय चाहिँ राख्नुहोस् भन्न खोजेको हो। शारीरिक भाषा चाहिँ आकर्षक व्यक्तित्वको लागि भाषा शिष्टाचारको जति आवश्यकता छ त्यति नै भाषाको आवश्यकता छ। हामी कतिपय कुरा, सन्देश, जानकारी आफ्नो शारीरिक भाषा अरूसम्म पुर्याउँछौँ। यदि हामीलाई शारीरिक भाषाको ज्ञान भयो भने यसको माध्यमले आफ्नो मनको कुरा अरू समक्ष राख्न सक्छौँ। साथै अरूको आन्तरिक इच्छा वा साङ्केतिक लक्षण पढ्न सक्छौँ र आफ्नो वेशभूषा, उठबस तथा हिँड्ने पद्धति, आँखाको सम्पर्क, बानीको प्रभाव आदि केही महत्त्वपूर्ण पक्ष मिलेर हामीलाई आकर्षक व्यक्तित्वको स्वामी बनाउँछ। हामीले भन्ने कुरामा शब्दले महत्त्वपूर्ण काम गर्छ। त्यस शब्दको प्रभाव 10% हुन्छ र 40% प्रभाव हाम्रो गलाको ध्वनि, तारतम्य तथा उसको शारीरिक भाषाबाट उत्पन्न हुन्छ। आँखाको भाषा आकर्षक व्यक्तित्वको लागि हामीले आँखा भाषा जान्नुपर्छ, किनकि आँखाको राम्रो भाषालाई हामी आफ्नो विचार अरूको मस्तिष्कमा बढी सहज तरिकाले पुर्याउन सक्छौँ। आँखाको भाषाद्वारा हामी अरूको विचारलाई प्रभावित गरी आफ्नो विचार संरक्षित गर्न सक्छौँ। यस वैज्ञानिक आदान प्रदानलाई टेलिपैथी, इलेक्ट्रोनिक ल्याङ्ग्वेज नाम दिएको छ। टेलिपैथीमा वास्तविक या शाब्दिक सञ्चारको सट्टा भावनात्मक सञ्चारमा जोड दिइन्छ। आँखाको भाषाले हाम्रो शरीर र आँखा दुवैमा प्रभाव पार्छ। आँखाको भाषा सिक्ने सबैभन्दा राम्रो साधन ऐना हो। हामी ऐनामा आफ्नो छायालाई अर्को व्यक्ति मानेर आफ्नो भाषा व्यक्त गर्न सक्छौँ। आँखाको भाषाको लागि हामी निम्न कुराहरू गर्न सक्छौँ। एक, ऐनाको अगाडि उभिएर आफ्नो आँखामा आँखा मिलाएर गहिरेर हेर्दा म असल व्यक्ति हुँ भन्दै यो कुरा आफूलाई नभनेको भनेको नभई आफू कसैलाई भनेको हो भन्ने भाव चाहिँ राख्न जरुरी छ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, म असल व्यक्ति हुँ भन्ने भाव व्यक्त गर्ने कोसिस चाहिँ गर्नुपर्छ भनिन्छ। तपाईँ त्यस समय बोल्न सक्दैन भन्ने सोच्नुहोस्। तपाईँले आफ्नो भावनालाई केवल आँखाद्वारा नै व्यक्त गर्नु छ। म असल व्यक्ति हुँ भन्ने भाव दोहोऱ्याइरहनुहोस्। भाव पूर्ण भएर व्यक्त गर्नुहोस्, म असल व्यक्ति हुँ। यो चरणको लगातार अभ्यास गर्नुहोस् र यो वाक्य अरूमा संरचित भई सञ्चारित भई सकेको छ भने महसुस गर्नुहोस्। विभिन्न अवसर काम लाग्ने म असल व्यक्ति हुँ जस्ता 10 वाक्य तयार गर्नुहोस्। उदाहरणको लागि, के म तपाईँलाई मद्दत गर्न सक्छु? यसपछि यी तयार गरेका वाक्य आफ्नो आँखाको भाषाद्वारा आफ्नो मित्र वा वरिपरिको मानिसलाई व्यक्त गर्ने कोसिस गर्नुहोस्। जब हामी आँखाको भाषा व्यक्त गर्न सक्छौँ र सिक्छौँ तब हामीलाई आफूभित्र आकर्षणको शक्ति महसुस हुन थाल्छ र हामी अरूलाई आकर्षित गर्न सक्छौँ। यही क्रममा हामी आँखाको भाषा सिक्नुको साथसाथै आँखाको अन्य भाव जस्तै आँखाले मुस्कुराउनु, आँखाले प्रभाव पार्नु आदि पनि सिक्दै जान्छौँ। आकर्षक व्यक्तित्वमा आँखाद्वारा सम्पर्कको विशेष महत्त्व हुन्छ। आँखा हाम्रो मस्तिष्कको झ्याल हो। यो झ्यालबाट हामी अरूको दिमाग र अरूको ज्ञान दिमागमा लेख्न सक्छौँ। आकर्षक व्यक्तित्वको लागि हामीले आँखासँग सम्पर्क गर्न आवश्यक छ हुन्छ। आकर्षक व्यक्तित्व भएको व्यक्ति अरूसँग आँखा मिलाएर कुराकानी गर्छ, अरूले टाउको नेउराउँदैन। आँखाद्वारा आफ्नो व्यक्तित्व अरूले मस्तिष्क सञ्चालित गर्छ। अरूसँग सिधा सम्पर्कको लागि आँखाको व्यायाम तथा आवश्यक छ। यसको लागि ऐनाको अगाडि उभिनुहोस् र गहिरेर आफ्नो आँखामा हेर्नुहोस्। आँखाको सम्पर्क बुझ्नको लागि टिभी कार्यक्रमको उद्घोषक वा समाचार वाचकलाई लिनुहोस्। उनी हामीबाट धेरै दूरी रहे पनि हामीसँग कुराकानी गरिरहेको जस्तो महसुस दिलाउँछन्। आकर्षक व्यक्तित्वको लागि आँखाद्वारा गहिरो सम्पर्क आवश्यक छ। आँखाद्वारा मुस्कुराउनु, जब हामी मुखबाट मुस्कुराउँछौँ त्यो हाम्रो मुस्कुराहटको अन्तिम भाग हुन्छ र यो मुस्कुराहट पश्चात सुरु हुन्छ आँखाको मुस्कुराहट। हामी ओठद्वारा मुस्कुराउँदा त्यसको प्रभाव सीमित हुन्छ र यसै मुस्कुराहटलाई जब हामी महसुस गरी आँखाबाट व्यक्त गर्छौँ त्यसको प्रभाव आकर्षक हुन्छ। आँखाद्वारा मुस्कुराउनु आकर्षक व्यक्तित्वको सर्वमान्य रीति हो। खुसीबाट आकर्षक व्यक्तित्व र प्रसिद्धि प्राप्त हुन्छ। ठुला ठुला ड्रामा, स्कुल सल्लाहकार, व्यक्तित्व विकासको सल्लाहकार पनि आँखाको मुस्कुराहटबाट सबैभन्दा बढी जोड दिन्छन्। हामी जुन भाव भित्रबाट बाहिर ल्याउँछौँ त्यस भावले दोस्रोलाई प्रभावित गर्छ। आँखाको मुस्कुराहटबाट प्रभाविकता ल्याउनको लागि हामीले सधैँ मुस्कुराउने कोसिस गर्नुपर्छ। जब हामी सधैँ मुस्कुराइरहन्छौँ तब मुस्कुराहट हाम्रो अन्तर्मन हुँदै हाम्रो आँखामा आउने गर्छ। मित्रहरू, बानीको प्रभाव यस अध्यायमा हामी भाषा या बानीको गहन क्रिया जस्तै आवाज, स्वर, उच्च उच्चारण, भाषा, ढङ्ग आदिको अध्ययन गर्दैनौँ, किनकि यसको अध्ययन गर्नको लागि हामी अलग अलग पुस्तक चाहिन्छ भने हामीले अलग कुराबाट सिक्न जरुरी छ। आकर्षक व्यक्तित्वको लागि आकर्षक आवाज कसरी प्राप्त गर्ने भन्ने अध्यायको आशय हो। हाम्रो आवाज पातलो र मोटो होस् यसमा केही फरक पर्दैन, किनकि आकर्षक व्यक्तित्वको लागि आवाज बुझ्नमा थोरै जोड दिइन्छ। तर हामी यसको लागि बानी लोकप्रिय बनाउन चाहन्छौँ। यसलाई हामीले आफ्नो अवचेतन मनबाट निकाल्नुपर्छ। आफ्नो आवाज आफ्नो गलाको मांसपेशीद्वारा नियन्त्रित गर्नुको सट्टा मनोवैज्ञानिक बानीको प्रभावको लागि निम्न उदाहरणमा जोड पक्कै पनि दिइन्छ। जब शब्दलाई सोचेर महसुस गरेर बोलिन्छ त्यसमा मानसिक प्रभाव दिइन्छ र तब यस शब्दमा एक गुनगुनाहट आउँछ। वास्तवमा आवाज नै आकर्षक व्यक्तित्व गहना भएकोले यसको लागि सधैँ सचेत रहनुपर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि ज्यादै मन चञ्चल हुन्छ, यसलाई जित्नु कठिनाइ छ। यसलाई जित्ने जीवनमा होस् या व्यवसाय दुवैमा विजेता। एक कथनको यो भनाइ तपाईँहरूसँग सेयर गर्दै हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। सधैँ इन्द्रिय मनको नियन्त्रणभित्र हुन्छ। मन अस्थिर र चञ्चल हुनाले इन्द्रिय अनियन्त्रित हुन्छ र जसबाट व्यक्तिले आफ्नो सन्तुलन गुमाउँछ र यसबाट व्यक्तिको जीवनमा केही पनि सहज रहँदैन। सबै कुरा डामाडोल हुन्छ। प्रकृतिले मनलाई सर्वोपरि स्थान दिएको छ। यसकारण जसले मनलाई जित्छ ऊ पनि कहीँ पनि कतै पनि निराश हुनु पर्दैन। एक मन यस्तो संवेग हो जसले व्यक्तिलाई ऊर्जा प्रदान गर्छ र यसबाट उसको शरीर सञ्चालित हुन्छ ताकि उसको जीवन र जगतको समस्त कार्य व्यापार गर्न सकोस्। मनोविज्ञानमा पनि मनलाई स्वस्थ र व्यवस्थित बनाउन जोड दिएको छ। यसकारण भनाइ छ कि मन चङ्गा त धारा नै गङ्गा भनिन्छ। त्यसैले तपाईँको जीवनलाई आफ्नो मनलाई जित्नुभयो भने जीवनको सारा कठिनाई र सङ्कटलाई सजिलै जित्न सक्नुहुन्छ। साथै सारा सुखको सामान जुटाउनु हुनेछ। यसबाट तपाईँको सकारात्मक सोच विकसित हुनेछ। रचनात्मक बोधले बाटो देखाउनेछ भने हरेक क्षेत्रमा तपाईँको सह अस्तित्वसहित अगाडि बढ्नुहुनेछ र सफलताले तपाईँको चरण चुम्नेछ। यदि तपाईँको जीवनमा अभाव छ, क्षमता कमी छ, रुचिमा खलल आइरहेको छ भने चिन्तित हुनुहुन्छ, योग्यतामा प्रभाव परिरहेको छ, दिनचर्यामा व्यवधान र विसङ्गति छन् भने आफूलाई सम्हाल्नुहोस्, मनलाई मजबुत बनाउनुहोस् अनि मात्र निर्णय लिनुहोस्। यसबाट मात्र तपाईँ सफल हुन सक्नुहुनेछ र सफल व्यक्ति नै सदा खुसी रहन्छ। मित्रहरू, आजको यो श्रृङ्खला यति नै। हामीले मनले जिते जित, मनले हारे हारको हामी अधिकांश समय हामी सारांशमा तपाईँहरूसँग केही कुरा राख्यौँ। आजको यो श्रृङ्खलासँगै पक्कै पनि म बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सबैमा सेयर गरिदिनुहोला र विभिन्न यस्तै र महत्त्वपूर्ण पुस्तकहरूबाट सारांशमा लिएका कुराहरू तपाईँहरूसँग मैले सेयर गर्नेछु। बाँकी फेरि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय होस् सबैको।